पनि अलिक छोडे छोडे जस्तो भएको छ हैन। अझै धेरै र लट्टै भयो। मम्मी, you want biscuit? कस्तो रमाइलो देखिएको हौ। किक्लीमा पकाउनु पर्छ। Good morning, welcome back to my another video. फेरि पनि बिहानीको सुरुवात भइसकेको छ हामी मम्मी छोरीको होइन। अनि आज चाहिँ मम्मी छोरीसँगै बारीतिर जानु लागेको छु। मम्मी चाहिँ उता फुल स्याहार्नु हुँदैछ अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु। सो गाइज, सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि अहिले चाहिँ एकदमै सन्चै छु। चिसोले पनि अलिक छोडे छोडे जस्तो भएको छ होइन। अनि हेर्न सक्नुहुनेछ मौसम पनि एकदम क्लियर छ। सो मेरो मम्मी चाहिँ उतापट्टि हुनुहुन्छ, एकचोटि हेरौँ है त मम्मीलाई पनि। यहाँ चाहिँ मम्मीको फुल छ। कुखुराहरूले साह्रै बिजोग बनाएर अनि यसरी फुललाई जोगाउनु भएको अरे मम्मीले चाहिँ। हेलो। ओए, यिनीहरू त कति फुल्नु आँटेको छ त मम्मी। यो मसिनोहरू त पल्लो ठुलो त फुलेको छैन त।
यो उनीहरू अलिक बुढो।
नयाँ गाछ।
छिपेको।
यो हाम्रो यहाँ मम्मी छोरीको फेरि ड्रागन फ्रुटको ऊ पनि छ, बोट पनि छ त। कहिले फल्ने हो नि। यहाँ छ इन्द्रमाली, अनि यहाँ छ त्यही खालको फुल, खोइ यसको नामै मलाई थाहा भएन। अब म यतापट्टि किन आएको भने मम्मीलाई देखाउन आएको थिएँ, मम्मी रिसाइहाल्नुभयो। सो अब यो हेर्नुहोस्, यी आरुको फुल, आरु फुल्दैछ। यतिखेर फुल्ने बेला रहेछ आरु। पछि साउन भदौ कि कतिखेर पाक्छ हौ आरु फलेर। कस्तो राम्रो देखिएको क्या यसले यहाँनिर, मतलब रमाइलो रमाइलो टाइपको कहाँ कहाँ जस्तो यो एउटा फुलले।
तेरो नेउलीको बाजे र बोजूको गोठ पनि शून्य जस्तो देखिँदैछ, बेलुका पनि बत्ती बल्दैछ।
अनि कोही त हुनुहुन्न होला, आन्टीहरू माथि होला त।
बाख्राहरू पनि बेचेको पाइन्छ।
यो आरु चाहिँ मम्मी अचानक पलाएको कि आफै ए तपाईँले रोप्नु भएको?
पलाएको हो आफै।
मोरङतिर चाहिँ पुरा हुस्से बसेको देखिँदैछ, तर आज त अलिक पातलो रहेछ। यसरी आरु फुलिरहनु भएको छ, अझै धेरै र लट्टै भए कस्तो रमाइलो हुन्थ्यो।
यो अहिले फुल्ने रे होइन, यो सिजनमा कसरी फुल्यो भने?
ए, यो अहिले फुल्ने होइन?
यो त पछि जेठ।
अनि के भएर फुलेको त अनि यस्तो राम्रो? अहिले त होला कि पल्लोपट्टि कस्तो छ उतापट्टि?
त्यहाँबाट पनि फुल्दैछ।
त्यसो भने अहिले फुल्ने होला नि हाम्रो मम्मी पनि।
अलिक छिटै फुल्यो, छिटो अहिले होइन, अहिले फुल्ने होइन यसको बेला।
अनि अर्को कुरा भनेको चाहिँ हाम्रो मम्मीले चाहिँ यहाँनिर गुराँस मन परेर गुराँस रोप्नु भएको अरे। यो नयाँ हुन्छ होला। मणि अङ्कलहरूकोमा गुराँस फुलेको छ?
गुराँस?
अँ।
खै पोहोर कि ए अस्ति।
कहिले लिएर रोप्नु भएको यो पनि 3-4 वर्ष भयो जस्तो लाग्यो। यत्रो यत्रै देख्छु।
एक बोट यता सो ठाउँ होइन नि त, छिटो बढ्दैन पनि हो यो।
छिट्टी बढ्दैन।
गुराँस छिटो नबढ्ने रहेछ, सो ठाउँ पनि होइन।
दामी देखिँदैछ। सबै यस्तो लगाइदिनु पर्ने यतापट्टि, किनभने ए उ त्यहाँ पनि पो रहेछ गुराँस यत्रो। किनभने अब स्याहार्नु भ्याउनु हुँदैन तपाईँ, म पनि स्याहार्ने होइन। योलाई स्याहार्नु पर्दैन रहेछ क्या धेरै यो फुललाई। अनि फुल्दा पनि राम्रो। नभ्याउने घरमा त यस्तै रोप्यो भन्ने मात्रै होइन भने स्याहार्नु पर्ने खालको त बिजोग हुन्छ नि त। कसले नजानेको भन्नु न। दिइहाल्नुहुन्छ खतरा डाइलग हाम्रो मामुले। ऊ माथि हेन्सी आगो ए घाम ताप्दैछ पुरा मस्त। मुने लिटल टाइगर। अनि यो अघि फुल्दै गरेको फुल चाहिँ खास यिनीहरूकै शाखा सन्तान हो क्या, यिनीहरूकै ब्रान्च। तर यहाँ चाहिँ फुलेको छैन। ए कोपिला लाउँदो रहेछ, यहाँ पनि फुलेको छैन, त्यहाँ चाहिँ पुरा फुल्नु लागिसक्यो। हेन्छु मस्त उसलाई सुत्नु खानु सुत्नु। हामी चाहिँ गाई बाख्रालाई घाँस दिनु जानुपर्ने, मम्मी फुलतिर भुल्नु भएर त्यत्तिकै क्या। अनि यहाँ चाहिँ मम्मीको घाँस। अघि पनि बिस्कुट खाएको थिएँ, अघि पानीमा डुबाएर त्यत्तिकै निल्दा नटोकी निल्दा मिठो भएन, अलि टोकेर खानु पऱ्यो।
यिनीहरू यो यति मात्रै उयो गर्ने, यो लुगाहरूले
दाँतमा अल्झिन्छ भनेर बाठी भएर अघि चाहिँ तातो पानीमा घोलेर त्यत्तिकै नटोकी निलेको। ए बेसी गाह्रो स्वादै नआउँदो रहेछ।
जिब्रोमा मात्रै स्वादको, निलेपछि स्वादै छैन।
राम्रो देखिन्छ।
Mummy, you want biscuit?
No, no.
No, no, no.
त नि
अब इङ्ग्लिस सिक्दैछु म गाइस।
अगाइसक्यो।
ल, अब चाहिँ मम्मी छोरी लाग्यो।
ढोकाहरू बन्द गर्छ त।
मम्मी छोरी इङ्ग्लिस एकछिनमै आइ त हाल्छु। म चाहिँ साग लिनु त हिँडेको। के कसो ह्यान्डसम ऊ त्यहाँ आएर हामीलाई बिदाई गर्दैछ ह्यान्डसमले। ल, अब चाहिँ मम्मी छोरी लाग्यो। सबै बिस्कुट ल्याउनुपर्छ, दुइटा मात्रै निकालिदिएको फेरि।
यता यसो कोकीले हेर्छ।
यहाँ छ हाम्रो टमाटर बारी गाइस।
कोकी सुर्ता गर्दै बस्दैछ।
आमाहरूको त ऊ नै रहेछ क्या। अब म पनि पछि आमा भएपछि म पनि सुर्ता गर्छु नै होला। आमाहरूको जातै सुर्ता गर्ने क्या, त्यो माया धेर भएपछि मायाले नै खाने के भित्रभित्रै। हाम्रो यो चाहिँ कसलाई घाँस दिनुपर्ने?
यो बाख्राहरूलाई।
गाई ए गोरु?
गोरुको।
अनि साथीहरू, आज चाहिँ छुट्टी हो हामी मम्मी छोरीको होइन, मेरो चाहिँ, मम्मीको त छुट्टी हुँदैन। आज चाहिँ कुचो झिक्नु म जाँदिनँ, म साग टिपेर फर्किहाल्ने तरिकाले हिँडेको, तर मम्मीसँगै जान्छु म उतै। तो दोस्तों, हम फाइनली आ चुके हैं अपने हमेशा की तरह अपने ग्राउंड पर गोठ को मिल्ने। मम्मा, हेर, यस्तो क्लियर मौसम छ है पहाडतिर त साथीहरू, यस्तो हेर होइन, हेर्नुहोस्, हेर निस्केछ। ए त्यता पो, म त माथिदेखि पो झन्डै गएँ हौ। फेरि घाम पऱ्यो नि धारैमा। थोडा स्पिडमा जानु हुँदैछ होइन मम्मी चाहिँ, भेट्नै गाह्रो। ए जुन त अनि अझै त्यही माथि देखिँदैछ त। लौ, कहिले नदेखेको जत्तिकै गरेँ तर होइन, अचेल देखिँदो रहेछ। चन्द्रिका त अघि आएको होइन, किन विरक्तिर त्यो यहाँ बसेको? चना सन्चो छैन अरे यसलाई, विरक्तिर बस्दैछ त नि, विरक्तिर बस्दैछ त। माथिदेखि हेरेको मैले तिमीलाई। के भयो? बिचुट खानु आउनु पर्दैन बिचुट? हँ, पम पम बिचुट। हे भगवान्, यो चारखुट्टे जात भएर कि के भएर बढी चाहिँ बाख्रा गाईहरूसँग नै रमाउँछ क्या यो। माम पनि छोड्यो मिठासीले, माम पनि छोड्यो, मिठो मिठो मात्रै खान्छ। ए, यो त पल्लो गाउँको बाख्रा होइन? आमै, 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 को हो यो, हँ? चन्द्रिका कहाँ गयो आज भनेको त, कहाँ गयो आज भनेको त ड्युटी बस्दो रहेछ बाख्रासँगै। ल गाइज, बिहानीको सुरुवात भइसक्यो है। अब बाख्राहरूको पनि घाँसदेखि एउटै छ त नि पल्लो गाउँको र यताको बाख्राहरू त। ल। आयो मुयो, यो होइन। आमामामा, कस्तो रमाइलो देखिएको हौ बिहानीको नजारा। हाम्रो गाउँ चाहिँ फेरि यस्तो खतरा छ कि माथि अलिकति, फेरि बिचमा टुक्रेको, फेरि बिचमा अलिकति, फेरि टुक्रेको, अनि यता हुँदा अलिकति छ क्या। ए, चन्द्रिकालाई मम्मी यहीँ आउनु छ भनेर थाहा छ होला कि, अनि पो उसले त पर्खेको होला। अघि बोलाउँदा पनि आएन, यसो हेरेँ म त। मम्मी, ऊ पल्लो माइला काकाहरूको कुचो त छिपी गइसक्यो होइन? राङढाङ देखिँदैछ त पुरा।
त्यो त मम्मी दाजुहरूको ऊ ज्याक्को तलको मम्मी दाजुहरूको त भएको छैन र कि तर अलिकति झिक्यो फेरि छोडिरहेको छ।
मजाले भएको छैन के?
भएको छैन कि यसपालि चिसै मजाले।
सबै मान्छेहरू किन आत्तिएको नि?
कुच्चो नै देखिँदै छैन।
ए, मौसम दाजुले छोडिराख्नु भएको पनि निस्किँदो रहेछ फेरि। त्यत्रो ठुलोलाई पनि खोलिदिनु भएको
त्यो कति बोका दिइराख्नु पर्ने।
भन्छु, बिचरा गर्दै दिनुहुन्छ त खाने गर्दै।
आयो भयो। अहिले अलिकति
ल गाइस, बिहानीको नजारा चाहिँ यस्तो छ है हाम्रो गाउँतिर। यतापट्टि चाहिँ अङ्कलहरूको, अङ्कल आन्टीको, यतापट्टि पल्लो डाँडाहरू देखिरहेछ अनि माथि।
त नि अब खायो खानुपर्छ।
ओके, ल अब चाहिँ जाने बेला भइसक्यो हाम्रो। यति नै हो अहिलेको बिहान खाजा, अनि त्यसपछि दिउँसोको खाना भात। हेर्दा त अनि कस्तो सुसे न सुसे देखिन्छ त। चन्द्रिका खाने बेला चाहिँ हाँस गर्छ, अनि भुँडी दुखेपछि तन्किँदै बस्नु यसरी। भुँडी दुख्यो? त्यो चन्द्रिकाले नै नाइ भन्नु पर्यो होइन? लु हिँड, मम्मी जानुभयो। ल त अब चाहिँ हामी लाग्यो बाख्रा र गाईलाई घाँस दिइसकेर। मम्मी के गर्नुहुन्छ? अलैँची चलाउनुहुन्छ। म के गर्छु? माम बनाउँछु।
त्यो घाँस पनि काट्नुपर्ने।
कहाँ?
ऊ पर काट्नु।
यसो चाहिँ घाँस त मलाई पो काट्नु लाउनु थियो।
मै काट्छु त्यो।
भरे दिउँसो काट्दा भइहाल्यो नि।
भरे त अनि बाख्रा लिएर आएर काट्दा हुन्छ। तैँले भरे दिउँसो अहिले अलिकति ध्यान दिने।
त्यही त, अँ भरे।
अन्त भरे दिउँसो उ त्यहाँबाट हिजो झिकेको मुनितिर झिक्छस् कि भएको थियो जस्तो लाग्यो।
ल अब हाम्रो डेस्टिनी छ ऊ पर पुग्नु पर्ने।
अलैँचीको पानी पनि सार्नु पर्छ।
त्यो चाहिँ के गीत हो? यस्तो जङ्गलभित्र अब पस्नु पर्छ।
होइन।
अच्छा अच्छा।
यिनीहरू त भएको रहेछ यो। अहिले म भ्याएँ भने।
कुची गुफा जतिकै छ बाटो। यसलाई भन्छ सुलसुले बाटो गाइस। ल फाइनली आइपुगिसक्यो सागबारीमा। मम्मी साग
डुकु लाने कि?
हुन्छ जस्तै भए पनि।
तरकारी खानु लागि होइन?
अँ, दाल छ, तरकारी। हिजो भातै रुचेन, तरकारी पकाउनु अल्छी। हिजो कि कहिले हो?
डुकु लैजा न टमाटरसँग।
ल।
ऊ पर पनि थुप्रो फुलेको।
अब आलु कहिले फलेर छिप्छ र पोली खानु। खाना गाडी चेप्याङ है पायाङ। बाख्राहरूले खान्छ यहाँ आउनु थालेपछि। सागहरू यस्तो राम्रो राम्रो छ यहाँ, तर छिपिसकेछ। पल्लै छेउ पुग्नुभयो मम्मी साग खोज्दै खोज्दै। साग चाहिँ यहाँ छ है फेरि। डुकु खोज्नु जानुभएको।
आउनु पनि लड्छ, अब लडेर उठ्दैन, अस्ति नै लडेर उठ्यो।
झन्डै म जत्रो जत्रै रहेछ।
नलाउनु होला, यो लड्यो भने उठ्छ।
यहाँ चाहिँ स्प्रिङ्कल यसरी घुमाउनु पर्छ हिउँदोमा साथीहरू अलैँचीमा।
बोट त यस्तो छ नि, यति राम्रो राम्रो छ बोट।
ए खतरा हान्दो रहेछ त, यहाँसम्म हानिरहेछ पानी आउँदा त। ए अब यतै अलैँची खेती गर्दै बस्नु पर्ला हौ म पनि।
सिँचाइ उ गर्न सके त।
अनि अलैँची बेचेर धनी हुन्छ जलजला, धनी धनी धनी।
यतापट्टि राम्रो छ क्या, अलैँची रोप्ने ठाउँ नै छ क्या। पानी सिँचाइ।
जलजला अब जागिर नगर्ने भयो।
यस्तो
अलैँची खेती गर्ने भयो अब।
यो यसो डाक्ला चाहिँ यसो दुई दुई चिरा।
खतरा युट्युबर भएर।
यत्तिकै होइन, यसो चिरा है दुई दुई खालि यसरी।
सदा पनि चिराउँदैछु होइन र?
अँ ल, यतिले पुग्छ?
पुगिहाल्छ नि, पुगिहाल्छ नि दुईजनाले।
चन्द्रिका त खाँदैन पनि।
सागले पुगेछ त्यसलाई। त्यस्तोहरू उसलाई मतलब कुखुराहरूलाई सागहरूलाई लगिदिँदैछु को एक पो।
कुरोमा लाउँदा पनि हुन्छ।
ए।
खाँदै छैन।
ल साथीहरू, डुक्कु।
बाख्राले कुखुराले त हुन्छ रोप्नु कि भन्छु।
साग हुन्छ होला नि अनि गैरीमा।
मेरो आलुमा पानी हाल्नु कि नहाल्नु होला?
हाल्नु हाल्नु हाल्नु, एकचोटि हालिदिनु। ऊ परतिर मसिनो मसिनो देख्दैछु।
होइन, यता लड्छ कि लड्यो भने उठ्नु सक्दैन।
फेन्नेन्नेन्ने। त्यसो भए नहाल्नुहोस् न यतिकै।
यसरी ऊ हुन्छ।
यसपालि कस्तो हुन्छ?
दुईचोटि अस्ति नै हालेको हाल्नु।
ल, मेरो भारी चाहिँ पुग्यो गाइस। अब म चाहिँ लागेँ घरतिर। अब एकैचोटि भात खाँदा मात्रै खोल्छु म क्यामेरा।
जा है जा।
जाइ जा। हेर्नु ऊ यो कुचहरू छिपिसकेको रहेछ, ऊ डन्ठा यति लामो लामो।
यिनीहरू झिक्छु म अब। झिक्छु अनि अलिअलि एकछिन भ्यायो भने पेलाउँछु, ढाँस पार्छु।
ल गएको म अब। ल साथीहरू, घर आइपुगिसकेँ म चाहिँ। अनि यहाँ छ मेरा सागहरू, यहीँ होस्। आज त हामी फुल खाने रहेछौँ त, फुल। यहाँ चाहिँ अघि दाल बसाएर गएको थियौँ हामी चाहिँ। अब चाहिँ खाना बनाउनुतिर लाग्छु म चाहिँ। ए, कुकरमा पकाउने चलन छैन गाउँघरतिर, यसरी केक्लीमा पकाउनु पर्छ। ओए, मेरो साग खाइस्। पशुहरू पनि दिएको चाहिँ खाँदैन। हेर न यहीँ राखेको चाहिँ उडी उडी। यहाँ भिजोस् सब्जी। यहाँ लोप भइसकेको तरुल मेरोमा अट्दैन हात। कत्रो कहाँ थियो?
ए तल।
चन्द्रिका आएन त्यता?
खोइ, त्यही तल सुत्दै थियो, कहाँ त्यो जिउै सन्चो छैन हिजो।
वा।
साठी उखायो।
मेरो फेभरेट हो क्या गाइज, गाइज, मेरो फेभरेट हो क्या यो पिँडालु। पिँडालु भन्छ होइन, हामी चाहिँ लङ्के भन्छौँ।
भोटाङ्गे।
भोटाङ्गे, लङ्के पनि भन्छ होइन यसलाई?
पिँडालु त नि, सबै पर्वतेबाट पिँडालु।
सबैलाई पिँडालु भन्छ?
अँ।
ए, लङ्के याक्सी भन्छौँ नि त हामी त।
यहाँ।
ल, खाना खाने कार्यक्रम सक्यो। अब चाहिँ कुच्चाको काम। काइ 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 काइ।
त्यतिर कुच्चा देखाउँछ।
अब भएकै यही, के गर्नु त हौ। सेते ऊ पर ए आँखे कुच्चोमै लडेर पुरा मस्त। अनि यता चाहिँ मम्मीले कुचोहरू बाँधिसक्नुभयो, अझै बाँध्नु हुँदैछ हौ। चन्द्रिका पनि मम्मीको पछाडि पल्टिएको। यहाँ सेते चाहिँ के खोजेको होला कुचोमा? कुचोको भोगा खाँदैछ कि क्या हो? म चाहिँ अहिले भर्खर धन्दा सकेर गफ लाउँदै बस्दैछु यहाँ आखेर सेते भन्दा। एकछिनमै अघाउँदो रहेछ नि त यो कुन्डो खाएपछि त बाख्राहरू। यहाँ छ यो बाख्राको लागि इस्कुस। गाइस, देखो न, देखो न, यहाँ हुनुहुन्छ एक हल यिनीहरू साथी साथी। यो एक एक अर्कालाई यो देखेन भने यिनीहरू खोजिबस्छ। अनि यिनीहरू पनि सुक्यो जस्तो छ त। यत्तिकै बस्नु पनि अल्छी लाग्छ हौ। न जाने मेरे दिल को ये क्या हो गया। यो छ नि, यहाँ चाहिँ पहिला गोठ थियो क्या, अनि ऊ देखिँदैछ यसको खम्बाहरू, तर अहिले चाहिँ छैन। सो गाइज, आजको भिडियो चाहिँ लगभग यति नै भन्नु पर्ला। अब फेरि भेट्नेछौँ अर्को भिडियोमा। तब तक के लिए बाय बाय, अपना ख्याल रखिएगा। अगर न्यू हो चैनल पर तो ज़रूर सब्सक्राइब कीजिए, ज़रूर सब्सक्राइब कर लेना और वीडियो को भी लाइक कर लेना, कमेंट कर लेना, एक अच्छी से स्वीट वाला कमेंट। Bye bye. हो,